आदरणीय श्रोतागणहरू, वास्तवमा यो सम्मानित अदालतबाट पहिला भएको 20 मिटरमा फेरि थप 20 मीटर करिडोरको मापदण्ड लागू गर्दाखेरि तमाम जनताहरू अत्यन्त भयावह स्थितिमा पुगेका छन्। अब बागमती, विष्णुमती अनि लगायतका खोलाहरूमा सम्मानित अदालतबाट निर्णय भएअनुसार अक्षरश पालना गर्न पर्ने अवस्था हुन जान्छ। वास्तवमा पहिले नै यो 20 मीटर सेन्टरबाट 20 मीटर चाहिँ लाँदा त मानिसहरूले थाम्न नसकेको अत्यन्त भयावह स्थिति छ। जसको त्यही घरबाट जीवन गुजारा गर्नुपर्ने अवस्थामा बडो चाहिँ दुःखदायीपूर्ण, दुःखपूर्ण हुन जान्छ। उनीहरूको जीवन नै त्यही घरबाट त्यसका भाडाले जीवन ज्ञापन गर्नुपर्ने भएको छ। सरकारले यो निर्णय गर्दा अलिकति कुरामा विचार पुर्याउनु पर्ने हुन जान्छ। अब सम्मानित अदालतबाट निर्णय भएको कुरालाई अक्षरश पालना गर्नु सबैको दायित्व हुन जान्छ। बालेन शाह बालेन भन्नुहुन्छ, यो मापदण्डमा यदि कसैको घर पर्न गएको छ भने त्यसलाई मापदण्ड दिनुपर्छ। म त्यसको मापदण्डकोमा परेकोलाई त्यसको क्षतिपूर्ति बेहोर्नुपर्छ भन्ने कुराहरू हुन आएको छ र सावधान त्यति डराउनु पर्ने अवस्था छैन भनेर उहाँले भन्नुभएको छ। वास्तवमा यो करिडोरको मापदण्डमा परेका व्यक्तिहरू अब हनुमन्ते खोला पनि परेको छ कि त्यसको सम्मानित अदालतको फैसलामा हेर्नु बाँकी छ। वास्तवमा यो अब पहिला 20 मिटरले धेरैको घर गएर अत्यन्त भयावह स्थिति भएको थियो भने अब त्यसमा थप 20 मीटर हुँदा त अत्यन्त नै पीडादायक हुन जान्छ। यो जनताहरूलाई, गरिब निमुखाहरूलाई अत्यन्त पीडा पर्न जाने हुन जान्छ। अब वास्तवमा यसमा विचार पुर्याउनु पर्ने के छ भनेदेखि सरकारले यसलाई पुरा पूर्ण रूपेण ध्यान दिनु जरुरी भएको छ। जसको जसको मापदण्डमा परेको छ त्यसलाई क्षतिपूर्ति बेहोरेर अहिले चलन चल्तीको भावमा क्षतिपूर्ति बेहोरेर त्यो समाधान गर्नुपर्ने जरुरी देखिएको छ। र यो मापदण्डमा धेरै घर पर्न जाने हुनाले अत्यन्त सावधानी भएर उसमा सरकारसँग मुआवजा लिनु पर्ने हुन जान्छ। अब बालेन शाह बालेनजीले त्यस्तो स्थिति आउन दिने छैन। अब जसको मापदण्डमा परेको छ त्यसलाई विचारपूर्वक गहिरिएर त्यसको समाधान खोज्नुपर्ने आवश्यक भएको भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अब यस बिचमा अब यो हनुमन्ते करिडोरमा पनि त्यही अवस्था लागू भएको छ छैन, यो कुरालाई हेर्न बाँकी छ। यो अब यसमा सम्बन्धित अदालत पक्षबाट यसको गरिब जनतालाई असर नपर्ने गरी त्यो पनि यसो विचार गर्न पर्ने अवस्था हुन आउँदछ। सम्मानित अदालतको फैसला अक्षरश पालना गर्ने सबै जनताहरूको दायित्वमा पर्न जाने हुन्छ। तसर्थ यसमा पूर्ण रूपेण अत्यन्त गहिरेर विचार गर्नुपर्ने आवश्यकता रहेको छ। हुन त यसमा पहिले नै 20 मिटर छुट्याउँदा त अत्यन्त के अरे भयावह डरलाग्दो मान्छेहरूका घरहरू गएर मान्छेहरू दुखित भएका अवस्था छ। अब त्यसमा 20 मिटर फेरि थप गर्दा त यो त कहाँ पुग्छ त्यसो भन्न सक्ने ऊ पनि रहँदैन। धेरैजसो जनताले दुःख पाउने हुँदा सम्बन्धित निकायले यसमा गहिरेर ध्यान दिनुपर्ने जरुरी भएको छ। म अहिले हनुमन्ते करिडोरका केही दृश्यहरू देखाउँदै गर्दैछु। यसमा पहिला 20 मिटर यहाँबाट दिँदाखेरि त्यो 20 मिटरको दूरीमा छुट्याएका जुन जग्गाहरू छन् त्यो जग्गाहरू अहिलेसम्म कार्यान्वयन हुन नसकेर यस्तो अवस्था सृजना भएको छ। अब यसमा के अरे सम्बन्धित निकायले गहिरेर ध्यान दिनु जरुरी भएको हुँदा म यी कुराहरू सबैलाई जानकारी गराउँदैछु। म अहिले करिडोरको यात्रा, पैदल यात्रा गर्दैछु। वास्तवमा यो यहाँबाट 40 मिटर लिँदाखेरि त धेरै मान्छेहरूको घर जाने हुनाले अत्यन्त सावधानी हुनु जरुरी देखिएको छ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदछु।